सम्पूर्णमा जय मसीह। आज म तपाईँहरूलाई चाहिँ DBS भनेको के हो भन्ने कुरामा चाहिँ सिकाउन जाँदैछु। DBS भनेको चाहिँ डिस्कभरी बाइबल स्टडी भनेर चाहिँ हामी भन्न सक्छौँ। यसलाई नेपालीमा चाहिँ रूपान्तरण गर्दा चाहिँ खोजात्मक बाइबल अध्ययन भन्ने हुन्छ। अनि यो चाहिँ हामी कसरी गर्न सक्छौँ भन्ने चाहिँ हामी चाहिँ कुनै पनि बाइबलको पुस्तकबाट हामी चाहिँ त्यो पदहरूलाई चाहिँ हामी अध्ययन गरेर अनि त्यो पदअनुसार चाहिँ त्यहाँनिर चाहिँ हामी चाहिँ परमेश्वरको बारेमा के पाउन सक्छौँ, मानिसको बारेमा त्यहाँनिर के छ र मैले चाहिँ के कुरा चाहिँ लागू गर्नुपर्छ र मैले के कुरा चाहिँ त्याग्नुपर्छ भन्ने कुराहरू चाहिँ पत्ता लगाइकन चाहिँ त्यो आफ्नो जीवनमा चाहिँ व्यवहारमा उतार्नु चाहिँ DBS हो। यो चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण चाहिँ रहेको छ। जब हामी चाहिँ बाइबल अध्ययन गर्छौँ, हामी चाहिँ खरर अध्ययन गर्छौँ अनि के भन्ने कुरा के भन्दैछ भन्ने कुरा हामी चाहिँ बुझ्न सकिरहेको हुँदैनौँ। तर हामी जब चाहिँ DBS त्यहाँनिर चाहिँ परमेश्वरको बारेमा चाहिँ यो खण्डले चाहिँ के भन्दैछ है त, परमेश्वर चाहिँ कस्तो खालको परमेश्वर हुनुहुन्छ, उहाँले के गर्न सक्नुहुन्छ र के गर्नुहुन्छ अनि उहाँले गरेको के के काम छ, त्यो कुरा चाहिँ हामी चाहिँ यहाँनिर त्यो कुरा परमेश्वरको बारेमा खोजेर अनि त्यसपछि सँगसँगै मानिसको बारेमा चाहिँ यहाँनिर कस्ता खालका मानिसहरू छन् त, मानिसहरूले के के गरेका छन् त, अनि मानिसले चाहिँ कस्तो जीवन जिइरहेका छन् त, अनि त्यो मानिसको व्यवहार कस्तो छ त, अनि उसको चाहिँ परमेश्वरसँगको सम्बन्ध कस्तो छ त, अनि यति कुराहरू चाहिँ हामीले पत्ता लगाउनु, मानिसको बारेमा हामी पत्ता लगाउँछौँ। अनि त्यसपछि आफ्नो जीवनमा लागू गर्नुपर्ने कुराहरू होइन। यदि मैले चाहिँ यो अध्ययन गर्दै गर्दा चाहिँ यो कुरा चाहिँ मलाई चाहिँ यो कुरा चाहिँ मैले चाहिँ पालन गर्नुपर्छ है, मेरो जीवनमा चाहिँ यो कुरा छैन, अब म चाहिँ यो कुरा चाहिँ लिनुपर्छ अनि यो अनुसार चाहिँ जीवन जिउनुपर्छ भनेर चाहिँ त्यो आफ्नो जीवनमा चाहिँ त्यो कुरा चाहिँ स्वीकार गरेर चाहिँ त्यो कुरालाई पत्ता लगाएर चाहिँ आफ्नो जीवनमा लागू गर्नु चाहिँ त्यो कुराले हामीलाई चाहिँ पछिको दिनहरूमा चाहिँ फाइदाजनक पनि हुन्छ। अनि त्यस्तै त्याग्नुपर्ने कुराहरू कति धेरै कुराहरू हुन्छ जुन चाहिँ हामी परमेश्वरसँगको सम्बन्धमा रहनको लागि चाहिँ विभिन्न कुराहरू चाहिँ बाधा दिइरहेको हुन्छ। अनि साधारण कुरा हामी चाहिँ यसबाट हामी चाहिँ पत्ता लगाउनु पर्छ होइन। अनि त्याग्नुपर्ने कुराहरू पनि हामी चाहिँ यो कुरा चाहिँ मैले मेरो जीवनमा चाहिँ त्याग्न चाहन्छु भनेर चाहिँ चारवटा प्रश्नमा रहेर एउटा चाहिँ परमेश्वरको बारेमा के छ, मानिसको बारेमा के छ, मैले पालन गर्नुपर्ने के छ र त्याग्नुपर्ने के छ, यो चारवटा कुरा चाहिँ लिएर चाहिँ अध्ययन गरिने विधिलाई चाहिँ DBS भनेर चाहिँ भनिन्छ। हस्, अझै जान्न बुझ्नको लागि चाहिँ म यस्तै खालका भिडियोहरू लिएर आउनेछु, तपाईँहरू चाहिँ सुन्न सक्नुहुनेछ। हस् त, धन्यवाद। जय मसीह।